स्वर्गद्वारी नगरपालिकाका जनप्रतिनिधिको आँखा चाहिँ कहाँ गएको छ? हामी आज यो आँखा खोज्न हामी यो भवनमा आएका छौँ। केही समय अगाडि स्वर्गद्वारी नगरपालिकाले आँखा शिविर सञ्चालन गरेको थियो। त्यो आँखा शिविर अन्तिम हो कि सायद आज मलाई जहाँसम्म लाग्छ। तपाईँले चाहिँ आँखा चेक गर्नुभयो कि भएन? चेक गर्न छुटाउनु भयो कि तपाईँको आँखा ठिक भएर पनि तपाईँले चाहिँ आँखा नदेखिएको हो कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ। के हो यसलाई थोरै प्रश्न पार्नु न।
आँखा मेरो असाध्यै ठिक छ, त्यही ठिक भएर नि चेक नगरे हो।
यो बियरको बोतल, मदिराका बोतलहरू यहाँ प्रशस्त रूपमा फालिएको छ। यो मदिरा पिउने चाहिँ यो अड्डा बनाइएको छ। यहाँ बोतलहरू हेर्दा यस्तो अवस्था छ।
यो नगरभित्र जति पनि चाहिँ सामुदायिक चाहिँ भवन होलान् अथवा विभिन्न एउटा चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो सामुदायिक चिजहरू होलान् अरू पनि, तर त्यो नोक्सान गर्दा हामी के पाउँछौँ?
प्रमुख अतिथि बनेर कार्यक्रममा प्रवेश गर्दै गर्दा, खेल मैदानमा प्रवेश गर्दै गर्दा यो स्वर्गद्वारी नगरपालिकाको आँखा चाहिँ यहाँ किन परेन? हामी यो जवाब आज हामी गम्भीर रूपमा खोज्नको लागि आएका छौँ। खेलकुद भवनको अवस्था यो दृश्य हेर्नुहोस्। स्वर्गद्वारी नगरपालिका यो नगरपालिकाको नजिक नजिकै रहेको छ यो भवन। यो भवनको अवस्था कस्तो रहेको हेर्नुहोस् दर्शक पनि हेर्नुहोस्, यो यति नाजुक अवस्था रहेको छ यो भवनको अवस्था। यो फोहोर देख्न सक्नुहुन्छ। नमस्कार, म जीवन हमाल। आज म स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 4 को बाजीपुर खेल मैदानको खेलकुद भवनबाट आज म तपाईँलाई एउटा भिडियो देखाउँदैछु। यो भिडियो हेरिसकेपछि मलाई पनि लाज लागेको छ, मलाई पनि लाज लागेको छ र हेर्ने दर्शक महानुभावहरूलाई पनि लाज लाग्न सक्छ, किनकि म यही स्वर्गद्वारी नगरपालिकाको बासिन्दा भएको हिसाबले मलाई आज यो भिडियो देखाउन लाज लागिरहेको छ। लाज लागिरहेको छ कि यो भिडियो कसरी देखाऊ, तर देखाउन विवश बाध्य छु। स्वर्गद्वारी नगरपालिकाले कतिसम्म लापरवाही गर्छ र कतिसम्म चाहिँ हट लापरवाही गरेको छ भन्ने कुरा आज यो भिडियोले हामी तपाईँलाई देखाउँदैछौँ। केही समय अगाडि यो भवन छ, यहाँनिर म उभिरहेको छु, मेरो ब्याकग्राउन्डमा भवन देख्नुभएको छ। यो भवनको नजिकै खेलकुद मैदान छ। भर्खरै रनिङ सिल पनि भ्याइएको छ। केही समय अगाडि, केही दिन अगाडि रनिङ सिल भ्याइएको छ। रनिङ सिल भ्याउने क्रममा स्वर्गद्वारी नगरपालिकाका जनप्रतिनिधि यही बाटो घुइँ गाडीमा हिँड्दा यो भवनमा किन आँखा गएन? यो भवन आज म तपाईँलाई देखाउँदैछु। हेरौँ यो भवनको दृश्य कस्तो छ। दर्शकबिन, यो भवन हो, म भवनभित्र प्रवेश गर्दैछु। यो बाहिर पनि हेरौँ, यति चाहिँ यहाँ मदिराको यो बोतलहरू फालिएको छ। यो मदिराको बोतलहरू देख्न सक्नुहुन्छ, यति फोहोर छ बाहिर। यो तिन, यो हावाहुरीले यो तिन खसालिएको छ। यो तिन हो, यो भवनको तिन। यो अहिलेसम्म कसैले वास्ता गरेको छैन। म तपाईँले अझ भित्रको दृश्य देखाउँछु, भित्रको अवस्था कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। म क्रमशः रूपमा देखाउँछु भित्रको अवस्था। यो पहिलो ऊ रहेको छ, पहिलो यो कोठा रहेको छ। यो पहिलो कोठा पनि यस्तो अवस्था छ। यो ढोका सबै, यो ढोकाको अवस्था यस्तो रहेको छ। यो कोठा अस्ति मात्रै यहाँ रनिङ सिल भएको कारणले अलि सफा छ यो कोठा। र अरू कोठा देखाउँछु म तपाईँलाई, यो कोठा मात्र होइन अरू कोठा देखाउँदैछु। यो यता देखाउँ, यो ढोकाको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँले। यो यस्तो अवस्था नाजुक, यति नाजुक अवस्था छ। अझ म अब तपाईँलाई देखाउँदैछु यहाँको दृश्य। यो ढोका झन् ढोकै छैन, एउटा नाम निशाना मात्र रहेको छ। हेर्न सक्नुहुन्छ यो ढोका यस्तो अवस्था रहेको छ। यो बियरको बोतल, मदिराका बोतलहरू यहाँ प्रशस्त रूपमा फालिएको छ। यो मदिरा पिउने चाहिँ यो अड्डा बनाइएको छ। यहाँ बोतलहरू हेर्दा यस्तो अवस्था छ। म अर्को कोठामा लैजाँदैछु म तपाईँलाई। यो म फेरि तपाईँलाई स्मरण गराउँछु, स्वर्गद्वारी नगरपालिकाको खेलकुद भवन हो है यो खेलकुद भवन। खेलकुद भवनको अवस्था यो देखाउँ, यो दृश्य देखाउँ। यो खेलकुद भवनको अवस्था यो दृश्य हेर्नुहोस्। स्वर्गद्वारी नगरपालिका यो नगरपालिकाको नजिक नजिकै रहेको छ यो भवन। यो भवनको अवस्था कस्तो रहेको हेर्नुहोस् दर्शक पनि हेर्नुहोस्, यो यति नाजुक अवस्था रहेको छ यो भवनको अवस्था। यो फोहोर देख्न सक्नुहुन्छ। यो फोहोर मात्र होइन, अधिकांश मदिराको बोतल रहेको छ। कुनै भवनको धोका छैन, यो कुनै भवनको धोका रहेको छैन। धोका छ, सबै तोडफोड गरिएको छ। यता देखाउँछु म तपाईँलाई अब। यो हल रहेको छ, यहाँ अलि ठुलो हल रहेको छ। यो हलको अवस्था हेर्नुहोस्। स्वर्गद्वारी नगरपालिकाका जनप्रतिनिधिको आँखा चाहिँ कहाँ गएको छ? हामी आज यो आँखा खोज्न हामी यो भवनमा आएका छौँ। हेर्नुहोस्, म अर्को कार्यकक्ष अर्को कोठामा लैजाँदैछु। यो हेर्नुहोस्, यति नाजुक अवस्था छ कि लाज लाग्नुपर्ने हो, स्वर्गद्वारी नगरपालिकालाई लाज लाग्नुपर्ने हो। र अर्को देखाउँदैछु म, यो हेर्नुहोस्, यो बियरको बोतलहरू फोरिएको छ यहाँ, यतिसम्म फोहोर गराएको छ। कुनै यहाँ अहिलेसम्म देखेको सिसाको झ्याल यो मात्र बाँकी रहेछ, अधिकांश झ्यालहरू फोरिएको छ, यो कुनै चाहिँ झ्याल छैन यहाँ, सिसाका झ्याल सम्पूर्ण झ्याल फोरिएका छ। यो अवस्था देखाउँ, यो बियरका बोतलहरू फोरेर हिँड्नको लागि पनि गाह्रो छ यहाँ। अर्को कार्यक्रम अर्को कोठामा लैजान्छु म तपाईँ। चाबी लगाइएको छ एउटा कोठामा चाहिँ, यो भित्र चाहिँ के छ, बाहिरको अवस्था हेर्दा त यस्तो छ, यो चाबी मात्र लगाइएको, यो पनि अब यो भित्र के छ भन्ने कुरा हामीलाई थाहा छैन। सम्बन्धित व्यक्तिसँग हामीले यसको गम्भीर रूपमा जवाब लिने हामीले कोसिस गरेका छौँ। यो भवन जुन यो भवन बनेको छ, खेल मैदान नजिकै रहेको छ। खेल मैदान म तपाईँले केही समयपछि देखाउँछु, खेल मैदान नजिकै रहेको छ। अब यसको म तपाईँलाई शौचालयतिर लैजाँदैछु। यो शौचालयतिर जाने यो भवनको यो छत हो, यो भवनको तिन हो, यो उडाएको करिब धेरै समय भइसक्यो, लामो समय भइसक्यो। अहिलेसम्म यो तिन लगाउने नगरपालिकाले चासो पनि दिएको छैन। यो बाटो यही नजिकै छ, एकपटक बाटो देखाउ, खेल मैदान जाने बाटो यही हो, यो भवनको नजिकै रहेको छ बाटो, नजिकै नजिकै, तर यो तिन पनि बाटोको नजिकै रहेको छ। प्रमुख अतिथि बनेर कार्यक्रममा प्रवेश गर्दै गर्दा, खेल मैदानमा प्रवेश गर्दै गर्दा यो स्वर्गद्वारी नगरपालिकाको आँखा चाहिँ यहाँ किन परेन? हामी यो जवाब आज हामी गम्भीर रूपमा खोज्नको लागि आएका छौँ। यहाँ हिँड्ने अवस्था छैन है। यो भवनको नजिकै यति बियरका बोतलहरू फोरिएको छ, मदिराका बोतल यति फोरिएका छ, यहाँ यतिसम्म लापरवाही छ कि यस्तो अवस्था म तपाईँलाई देखाउँदैछु। स्वर्गद्वारी नगरपालिकाको लापरवाही कतिसम्म छ भन्ने कुरा आज म तपाईँलाई देखाउँदैछु। लगाइएको छ तर कुनै केही छैन यहाँ चाहिँ बार छेक केही छैन। यो भित्र म तपाईँलाई देखाउँछु, यस्तो कार्यान्वयन दृश्य छ यहाँ स्वर्गद्वारी नगरपालिकाको खेल मैदान, नगरपालिकाको खेल मैदानको भवन हो है यो। तपाईँ नझुक्किनु होला, खेल मैदानको भवन देख्नुहोस्, यहाँको दृश्य हेर्नुहोस्, यो शौचालयको अवस्था हेर्नुहोस्। यो प्रत्येक कोठाको शौचालय हामी देखाउँदैछौँ। यो शौचालयको है, यो शौचालय यता देखाउँ, यो शौचालयको अवस्था हेर्नुहोस्, यस्तो अवस्था छ। यो यता पनि हेरौँ, यो अर्को पनि हेरौँ, यो शौचालयको ढोकासम्म लगाइएको छैन, ढोका नलगाउँदै यसको अवस्था यस्तो छ। अझ देखाउँ, यो छ अवस्था यसो अझ यो। तर यहाँका जनप्रतिनिधिले किन लाज लाग्दैन, लाज कसरी पचाउँछन् भन्ने कुरा आज ज्वलन्त उदाहरण बनेको छ। देखाउँ, यस्तो तोडफोड गरेको छ, अवस्था यस्तो छ यहाँ। यता देखाउँ शौचालय, शौचालयको अवस्था हेर्नुहोस्, कुनैको ढोकै छैन यहाँ, यस्तो अस्तव्यस्त रूपमा रहेको छ शौचालय। यो स्वर्गद्वारी नगरपालिकाको लापरवाही आज गम्भीर रूपमा यसो हामीले जवाब लिने र जवाब खोज्ने कोसिस गरेका छौँ। अब हामी थोरै तपाईँले खेल मैदान, दर्शकबिन म यो खेल मैदानमा आएको छु, बाँजीपुर खेल मैदानमा। यो खेल मैदान म देखाइरहेको छु। केही समय अगाडि यहाँ राष्ट्रपति रनिङ सिल पनि भएको थियो, यहाँ धेरै कार्यक्रमहरू भइसकेको छ, खेलकुद कार्यक्रम धेरै भइसकेको छ, भर्खरै मात्र भएको, भर्खरै केही दिन मात्र भएको छ। तर यो खेल मैदानमा प्रमुख अतिथि बनेर आउँदै गर्दा यहाँका जनप्रतिनिधिको आँखा चाहिँ के भएको छ, आँखा चाहिँ के भएको छ देखाउँ। यो खेल मैदान हो, यो खेल मैदानको अवस्था पनि जीर्ण रहेको छ। केही समय अगाडि यहाँ राष्ट्रपति रनिङ सिल पनि भइसकेको थियो, निकै जीर्ण अवस्था रहेको छ। र यी नजिकै रहेको यो भवन मैले अघि देखाएँ तपाईँलाई, यो भवन यी नजिक रहेको छ। यो भवनको अवस्था यति यति दयनीय छ, यति दयनीय छ, हामी बोलेर के गर्नु, बोलेर के गर्नु। नगरपालिका यहाँबाट जान केही मिनट मात्र लाग्छ, केही मिनट मात्र लाग्छ, तर यहाँको अवस्था यस्तो रहेछ। देखाउँ एकपल्ट यो भवन तपाईँले। अब हामी यसको गम्भीर रूपमा जवाफ लिनको लागि स्वर्गद्वारी नगरपालिकामा हामी प्रवेश गर्ने निधो गरेका छौँ। यो स्वर्गद्वारी नगरपालिकाको संयुक्तमा स्वर्गद्वारी नगरपालिकाकै संरक्षणमा रहेको खेल मैदान भएको र खेलकुद भवन रहेको हुँदा हामी आज यसको गम्भीर जवाब लिनको लागि स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख समक्ष हामी आज जाँदैछौँ। दर्शकबिन, यति बेला म स्वर्गद्वारी नगरपालिकामा आएको छु। अलिकति विषयलाई जानकारी गराउँछु। विषय हो स्वर्गद्वारी नगरपालिकाको वार्ड नम्बर 4 मा रहेको बाजीपुर खेलकुद मैदानको खेल मैदानको भवन। यो विषयमा मैले केही समय अगाडि रिपोर्टिङ गरिसकेको छु। यो रिपोर्टिङ गर्दै गर्दा म एउटा स्वर्गद्वारी नगरपालिकाकै बासिन्दा भएको हुँदा मलाई यो भिडियो देखाउन लाज लागिरहेको छ, अत्यन्तै लाज लागिरहेको छ। तर सम्बन्धित व्यक्तिलाई म प्रश्न चाहिँ सोध्न मन लागेको छ, सम्बन्धित व्यक्तिलाई प्रश्न सोध्न मन लागेको छ, यो भवनको अवस्था यस्तो हुँदासम्म यहाँका जनप्रतिनिधिको आँखा चाहिँ कहाँ गएको थियो, आँखा चाहिँ कहाँ गएको थियो? त्यही बाटोमा अतिथि भएर, प्रमुख अतिथि भएर भर्खरै मात्र राष्ट्रपति रनिङ सिलको कार्यक्रम हुँदा पनि त्यो आँखा चाहिँ कहाँ गएको थियो? अतिथि बन्दा चाहिँ मजा आउने, यो आफ्नो 71 लाख रुपियाँ चाहिँ सरकारको पैसा यसरी चाहिँ दुरुपयोग गर्दा चाहिँ किन आँखा गएन? यो विषयमा आज स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख टेकप्रसाद भण्डारीसँग म केही जवाब माग्नको लागि उपस्थित भएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ प्युठान छड्केलाई।
केही समय अगाडि स्वर्गद्वारी नगरपालिकाले आँखा शिविर सञ्चालन गरेको थियो। त्यो आँखा शिविर अन्तिम हो कि सायद आज मलाई जहाँसम्म लाग्छ। तपाईँले चाहिँ आँखा चेक गर्नुभयो कि भएन? चेक गर्न छुटाउनु भयो कि तपाईँको आँखा ठिक भएर पनि तपाईँले चाहिँ आँखा नदेखिएको हो कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ। के हो यसलाई थोरै प्रश्न पार्नु न।
आँखा मेरो असाध्यै ठिक छ, त्यही ठिक भएर नि चेक नगरे हो। अब यो प्युठान छड्केको छड्के भनाइ पनि बुझिसकेँ मैले। अब त्यही चाहिँ हाम्रो बाँचीपुर खेल मैदानको भवन लाई त्यो अवस्था भनेर पनि यहाँ भन्नुभयो र वास्तविक मैले तपाईँको यही प्युठान छड्केबाट मैले मेरो नगरपालिकाको सम्पूर्ण मेरो युवा साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हामी अनुशासनमा कहाँ गयौँ, किनभने त्यो एउटा तपाईँ हाम्रै करबाट सङ्कलित पैसाबाट बनेको एउटा भवन हो। त्यो भवन हामीले नोक्सान गर्दा हामीले के पाउँछौँ? हामीलाई थाहा छ यो नगरभित्र जति पनि चाहिँ सामुदायिक चाहिँ भवन होलान् अथवा विभिन्न एउटा चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो सामुदायिक चिजहरू होलान् अरू पनि, तर त्यो नोक्सान गर्दा हामी के पाउँछौँ? यो कुरो चाहिँ के अरे यो चाहिँ नगरपालिकाभित्रका हाम्रा होलान् युवा साथीहरू, युवा अरू चाहिँ के अरे युवतीहरू अथवा कुन कुन हुन्, मैले उहाँहरूलाई यही चाहिँ के अरे प्युठान छड्के मार्फत म अनुरोध गर्न चाहन्छु कि यस्तो सामुदायिक भवनहरू यहाँहरूले नोक्सान गर्नु भएन। यो नोक्सान भनेको हाम्रो नोक्सान हो, हाम्रै चाहिँ के अरे करबाट यो भवन बनेको छ, त्यसले गर्दा यो पनि हाम्रो घर जस्तै भवन हो भन्ने कुरो उहाँहरूलाई चाहिँ के अरे सम्झिन र बुझ्न मैले अनुरोध गर्छु।
तपाईँ भर्खरै मात्र राष्ट्रपति रनिङ सिलमा शीर्ष नेता लगायत तपाईँहरूको उपस्थित भएको थियो। त्यही बाटोको छेउमा जाँदाखेरि कहिलेकाहीँ अनुगमन गर्नुभयो यो भवनको अवस्था चाहिँ के छ? कति महिना अगाडि त्यो भवनको छतको टिन फालिएको छ, जस्ता फालिएर बाटोको नजिक आएको छ। तपाईँले त्यो चाहिँ किन देख्नु भएन? त्यता त्यहाँ आँखा नलगायो कि देखि देखि पनि नदेखिए जस्तो गरेर हिँड्या हो कि के हो तपाईँहरू चाहिँ?
देख्नलाई असाध्यै राम्रो देखिया छ। अब त्यो बेला बेलामा त्यहाँ पर्याप्त भइसकेका हुनाले अहिले हाम्रो एउटा नगरको भ्यागुलोडर छ, त्यसमार्फत चाहिँ त्यहाँ भएका मर्मतका कामहरू गरिरहेका छौँ। हामीले चाहिँ के अरे आर्थिक छुट्याएर त्यसलाई अलि विरोध गराएका छैनौँ कि मैले भनिसकेँ, किनभने नगरको स्थानीय तहको बजेटले भ्याउँदैन। अब अलि ठुलो बनाउनलाई अब प्रदेशसँग केन्द्रसँग चाहिँ एकदम अपिल गरेका छु र आशा गरौँ अब यो अलिकता प्रदेश राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको खेल बनाउने फेरि ठुलो सोच छ, त्यहीमा लागेको छु। अब प्रयासले कहाँसम्म पुग्छ, माथि प्रदेश सरकारले र सङ्घीय सरकारले मलाई सहयोग गर्नु भने अपेक्षा पनि गरेको छु। यो चाहिँ आजको यो प्युठान छड्के मार्फत उहाँहरूले पनि सुन्नुहुनेछ र झन् छिटो चाहिँ यो गर्नुपर्ने रहेछ भनेर सहयोग गर्नुहुन्छ भने मैले आशा लिएको छु।
थोरै अन्तिममा एउटा प्रश्न मात्र राख्छु, समयको मध्यनजर गर्दै। त्यस्तै भवन अरू पनि अझ जीर्ण अवस्थामा छन् भन्ने कुरा छ। अब तपाईँको अनुगमन हुन्छ कि हुँदैन? अन्य भवन मैले उदाहरणको रूपमा मात्र यो भवन देखाएँ, अन्य भवन यस्तै सरकारी पैसाबाट बनेका भवन जुन प्रयोगमा नआएर यस्तै अल्पत्र परेर त्यहाँ मदिराका बोतलहरूले भरिएका, त्यहाँ जान नसक्ने अवस्थाका भवन अरू पनि छन्। यी भवनमा अब तपाईँका नजर पुग्छन् कि पुग्दैन? यो नेपाल सरकार पैसा सही ठाउँमा सदुपयोग हुन्छ कि हुन्न? अब
मैले ऐ पनि भनिसकेँ, यो कुनै चाहिँ के अरे भवनहरू संरक्षणको लागि हामीले चाहिँ के अरे कर्मचारी पनि राखेका छौँ। हामी सबैलाई थाहा छ कर्मचारीले ड्युटी गर्ने भनेको अब आज कार्तिकको 15देखि 10 बजे, 10 बजेदेखि 5 बजीसम्म। अब त्यसपछि अरू समय त कर्मचारीले पनि ड्युटी गर्नुहुन्न। अब पहिला त हामी सुध्रिनु पर्यो क्या। हामी होला तत्त म जस्ता चाहिँ युवाहरू अथवा म जस्ता चाहिँ के अरे मान्छेहरू लगायत हामी बुद्धिजीवीहरू पनि सुध्रिनु पर्यो। बुद्धिजीवीले पनि आफ्ना नानी बाबुहरूलाई भन्नु पर्यो, यो घर जस्तो माया छ हामीलाई त्यस्तै किसिमको यो सार्वजनिक भवन लगायत कुनै पनि सार्वजनिक कुराहरू हाम्रो सम्पत्ति हो, कि चाहिँ हाम्रो करबाट यो बनेको छ। त्यसले गर्दाखेरि यो संरक्षण हाम्रो पनि दायित्व हो भनेर चाहिँ उहाँहरू अभिभावकले पनि चाहिँ के अरे त्यो आफ्ना नानी बाबुलाई भन्नु पऱ्यो। त्यसपछि त्यसै सुरक्षित हुन्छ। यसको संरक्षण गर्नलाई, यसको सरसफाइ गर्नलाई त मैले तत्त ठाउँमा कर्मचारी नै राखिदिएको छु।
मैले थोरै कानुनको कुरा गर्दै थिएँ, तपाईँ भावनाको कुरा गर्नुभयो। यो तपाईँ भावनाको भन्दा त्यो त्यहाँ जुन त्यस्तो अभद्र काम गर्ने मान्छेहरूलाई, ती युवाहरूलाई नगरपालिकाले एउटा कानुनको रूपमा दायरामा त लिन सक्छ नि। कानुनमा लिएर ती नकारात्मक काम गर्ने युवाहरूलाई त्यो भवनलाई जसरी युज गरिएको छ त्यसलाई कानुनको दायरामा त लिन सक्छ नगरपालिकाले चाह्यो भने।
हो, यहाँले भने चाहिँ अब हामीले एउटा सूक्ष्म तरिकाले अब यो जहाँ जहाँ यस्ता चाहिँ गलत काम भएको छन् हामीले चाहिँ त्यो सूक्ष्म तरिकाले हामी पत्ता लगाउने प्रयासमा छौँ। तर कसैको पनि नानी बाबुहरू गएर त्यस्तो चाहिँ उसमा नफसुन्, भोलि गएर फेरि अभिभावकले मेरो छोरो त फस्यो भनेर फेरि उहाँहरूले हामीसँग गुनासो गर्ने नहोस्। त्यसले गर्दा मैले अब यसको सम्पूर्ण जहाँ जहाँ जे जे जस्तो भएको छ मैले कर्मचारी मित्रहरूलाई अनुरोध गरिसकेको छु, त्यहाँ लगेर चाहिँ राख्ने गर्छु र त्यसको संरक्षण पनि हुन्छ र त्यसलाई पूर्णता पनि गर्छु। तर फेरि यदि चाहिँ के अरे उहाँहरूले आफ्ना नानी बाबुहरूलाई सम्झाउनु भएन अथवा गर्नु भएन भने अब कानुनले छोड्दैन, कानुनले छोड्दैन भन्ने हामी सबलाई थाहा छ। त्यसले गर्दाखेरि अब यो प्युठान छड्के मार्फत हाम्रो नगरवासी अथवा चाहिँ के अरे नगरभन्दा बाहिरका पनि हुनुहुन्छ भने अब स्वर्गद्वारी नगरपालिकाले जोसुकै होस् कानुन अनुसार नै कारवाही गर्नेछ भन्ने कुरो यो चाहिँ के अरे प्युठान छड्केबाट मैले जानकारी दिएँ। र यहाँहरूले विशेष गरी आफ्नो नानी बाबुहरूलाई सम्झाइदिनु होला, कतै त्यो कानुनको फन्दामा नपरोस्।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। यो चाहिँ प्युठान छड्केलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो नगरपालिकामा मेरो कार्यकक्षमा आएर मेरो नगरपालिका भएका चाहिँ विभिन्न सार्वजनिक कुराहरूलाई हेरिदिनु भएछ। यहाँ आएर चाहिँ के अरे यो चाहिँ भनौँ मलाई बोल्ने र यसको बारेमा छलफल गर्ने मौका दिनुभयो। यसको लागि पनि प्युठान छड्केलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।